हामी मर्का पऱ्यो भने उनीहरूलाई फाइदा छ। अनि त्यसैले गर्दाखेरि सत्य तथ्य कुरा सत्यमा हो कि होइन? महात्मा गान्धीले पहिला भन्नुभएको थियो नि, सत्यमा जय भनेर भने।
के नाम? अनि पहिले घर कहाँ?
पहिले घर मेरो यहीँ हो, जन्मेको त्यहीँ हो, त्यही बस्तीमै हो जन्मेको।
जन्मेकै त्यहीँ? अनि परिवारमा को को हुनुहुन्छ?
परिवारले हामी चारजना छौँ, म, मेरो वाइफ, मेरो छोरी अनि मेरो भाइ।
त्यसो अरू ठाउँ यहाँ भन्ने छैन?
छैन, कहीँ छैन मेरो।
बुवा आमा चाहिँ बितिसक्नु?
बुवा आमा बितिसक्नु।
त्यो नापी खोल्दा नि हजुरको थिएन के?
त्यो अब थाहै भएन। म पनि अब होइन, भर्खर म नै आफ्नो काम गरेर हिँड्थेँ, काम प्रोजेक्टमै काम गरिरहेको थिएँ। अहिले मेरो काम पनि भएन, घर पनि भएन। अब बच्चा बच्चीहरू यस्तो ठाउँमा छन्।
छोरी कति वर्ष?
छोरी सानो छ, 37 वर्ष, भाइको त्यस्तै छ,
भाइ पनि?
यहीँ छ,
ए, अहिले कहाँ
अहिले भित्र छ, ऊ निस्किँदा निस्किँदैन, इन्टर पढ्दैछ।
है? ए ए ए
अनि हामी कहाँ जाने? सरकारले भन्छ 25,000 दिएर आफ्नो व्यवस्था गर, 25,000मा के आउँछ सर? अनि हामीले यहाँ निवेदन पनि राख्छ, हाम्रो यस्तो यस्तो भनेर निवेदन राख्दा पनि बागमती सभ्यताको मान्छे आएर केही गुनासो टिपेर लान्छन्, खालि टिपेर लान्छन्, हामीलाई गुनासो गर्नुहुन्छ यस्तो हुँदैछ है तपाईँलाई भन्दैनन्।
के भने यहाँ मिडिया आएको बेलामा हामीले बोल्नु पाउँदैन। यो मिडिया आएको बेलामा हामीले सबै बोल्नुपर्छ, सत्य तथ्य।
जस्तै तपाईँहरूलाई चाहिँ नि पुनर्स्थापन गर्ने, जस्तै जो खास सुकुम्बासी हो, अर्को ठाउँ कतै केही देखिँदैन भने उनीहरूलाई चाहिँ सरकारले व्यवस्था गर्छ भनेर भनेको छ होइन, पहिले घोषणा गर्दाखेरि त्यस्तो केही व्यवस्था कहीँ गरिदिएको, गरिदिने भनेको, अथवा अहिले 25,000 लिएपछि तिमीहरू जहाँ जान्छौ जाऊ भन्ने हो कि अहिले 25,000 ल्याऊ र आफ्नो बन्दोबस्त गर्दै गर, पछि हामी बोलाउँछौँ भन्ने हो, के हो?
सत्य तथ्य बोल्नुपर्छ। सत्यमा पछाडि पछाडि पर्नु
यो चाहिँ हजुरको कुरा सही हो। यो बागमती सभ्यताले चाहिँ के भन्छ, अहिले 25,000 लिएर जाऊ, आफ्नो स्व व्यवस्थापन गर भन्छन्। तर गएर 25,000ले के गर्ने त हामीले?
त्यसपछि बिदा पुरै पछि
त्यसपछि बिदा। अनि जब 25,000को रुम भाडाको कुरा आउँछ, उनीहरूले चाहिँ के भन्छन् भने तपाईँहरू वास्तविक सुकुम्बासी भएपछि तपाईँले लाल पूर्जा या घर के अब सरकारको नीतिमा के आउँछ त्यो नपाउन्जेलसम्म तपाईँले वास्तविक भएपछि मात्र 15,000 पाउँछ भन्छ। अनि हामीले के आधारले यो गेट बाहिर म 100% सयमा सय वास्तविक
तपाईँ वास्तविकमा भयो कि केमा? होइन, अब उनीहरूले त्यो वास्तविक छान्ने गर्ने केही गरेको छ?
छान्ने। मैले सोधेको हिजो साह्रो अस्ति पनि सोधेको सरलाई, त्यो बागमती सभ्यताको सरहरूलाई, यो हाम्रो फाइल 2 महिनामा एउटा नागरिकता लिनुभयो तपाईँहरूले, नागरिकतामा सबै आउँछ, त्यो 2 महिना लिनु, 2 महिनाको नागरिकता लिनलाई यहाँ राखेको हामीलाई।
के गरिरहेको छ? छान्नु पर्यो।
मैले यो पनि क्वेसन गरेको थिएँ, उहाँहरूको फाइल कहाँ छ? बागमती सभ्यता भन्दा कहीँ गएको छैन अरे। अब हामीले के आधार मान्ने त्यो?
मान्छेले कति धाँधली गरिरहेको छ, के गरिरहेको छ, हुने खानेले चाहिँ मिचिरहेको छ।
तपाईँको चाहिँ परिवारमा को को हुनुहुन्छ?
हाम्रो अधिकार चाहिँ सबै मिचिरहेको छ यिनीहरूले।
मेरो परिवारमा त छनु त छ दुई भाइ, तिन भाइ छोरा, दुईटा छोरी, पाँचवटा छ।
हुने खानेले सबलाई बोल्न दिनुपर्छ, सबलाई बोल्न दिनुपर्छ।
तर छोरीहरू बिहा गरेर गइसक्यो।
म चाहिँ त्यही हो, सबको भलो होस्।
सिधा कुरा भन्नु पर्यो। छोराहरू अब एउटा छोरा सानै छ भन्नाले पनि अब त्यो पढेन, हाइट छैन, त्यसले जागिर पनि पाएको छैन।
म सबैले बोल्न दिनुपर्छ।
अब ठुलो दुईवटा छोराहरू सबै उनीहरू आफ्नो आफ्नो ठाउँमा गऱ्यो। अब आमा भनेर बोल्दा पनि बोल्दैन, फोन पनि गर्दैन। अब म चाहिँ नि यस्तै, अब म अब पहिला पहिला मैले ज्यापी काम गरेर छोरछोरीहरूलाई हुर्काएँ, पालेँ, बढाएँ।
सत्य कुरा हो। तैँले नगर्न मलाई।
अब उनीहरू पढाए पनि उनीहरू आफ्नो आफ्नो ठाउँ ठाउँमा गयो, कता कता गयो। अब आमा बुढी जेसुकै गरोस्, खाए खाओस्, नखाए नखाओस्, जेसुकै गरोस्। अब म चाहिँ त्यही यस्तै कात्रा कुत्रो गरेर अब आफूले सक्ने कामसाम, अब धेरै कुरा त त्यो अब बोतल सोतल टिप्ने काम भन्दा पनि होइन, होइन, त्यस्तै कुरोमा यसो नाङ्लोमा पसल, यसो नाङ्ले पसल राखेर खाने गरेको थियो। अब अहिले त खोइ अब न नाङ्ले पसल गर्ने न के पसल गर्ने, अब केही थाहा छैन आफूले गर्नु।
तपाईँ चाहिँ कुन ठाउँबाट उठाएर ल्याएको?
अब हजुर बल्खुबाट। अनि अब हामीले गर्नु सक्ने काम भयो भने त हामीले गरेर
तपाईँहरू
हामी नलाराबाट।
खानु हुन्थ्यो।
म चाहिँ बल्खुबाट हो।
अब त्यो पनि छैन,
तपाईँ
म नराबाट।
अब बस्ने ठाउँ पनि छैन, कमाएर दिने मान्छे पनि छैन।
8 ठाउँमा।
8 ठाउँबाट।
अब कसो गर्ने हामी अब?
अनि जस्तै त्यहाँ त आखिर बस्ने सम्म थियो होइन, त्यहाँ त खेतीबारी हुने थिएन, के गरेर खानुहुन्थ्यो?
यस अँ
हामी अब त्यहाँ मैले त अब चिया बेचेर, गाडामा चिया बेचेर खान्थेँ त्यो पेट्रोल पम्पमा। अब त्यो चियाको गाडा पनि त्यो प्रधानमन्त्रीले लानुभयो, अहिले घर पनि उहाँले लानुभयो।
अब के के त गरेर खाइन्थ्यो नि त्यतिखेर त बसोबास त थियो
हाम्रो के पनि छैन, हामीलाई त
परिवारमा को को हुनुहुन्छ?
नि, अहिले त बस्ने बासै छैन।
म त एक्लै हो,
अनि अरू?
कोही पनि छैन मेरो।
छोराछोरी?
श्रीमान छोडेको, बच्चा छैन।
ए
मेरो त छोरा छ, मसँगै छ।
के गरेर के गर्नुहुन्छ?
अहिले तिम्रो पाला आउँछ के?
कार्टुन।
हजुर।
पहिले कहाँबाट आउनु भएको छ?
हामी उता सिन्धुलीबाट।
सिन्धुलीबाट। अनि श्रीमान के गर्नुहुन्छ?
श्रीमान के गर्नु, यहीँ बसिरहनु भएको छ, केही गर्नु, ज्यान काम गर्नुहुन्छ।
यही
होल्डिङ सेन्टरमै। हजुर।
सिन्धुलीमा घर जग्गा छ कि?
छैन हाम्रो।
उही सिन्धुलीबाट आएको भन्ने मात्रै?
हजुर।
कतिवटा नानी छ?
मेरो दुईवटा छ, यो छोरी, अर्को छोरा छ 4 वर्षको, यो 5 महिनाको।
इन्डोस्कोपी छ सर, उसको घाँटीबाट
11 गते अपरेसन छ।
के को?
घाँटीको।
आफ्नो त पित्त थैलीमा पथरिया छ, अपरेसन गर्नुपर्ने।
सुतिरहनु बाबु।
अनि त्यो पनि छैन।
अस्ति त्यत्रो हस्पिटलमा बिरामी हुँदाखेरि कोही पनि आएन।
मेरो त केही मिलेकै छैन।
अहिले धेरै आउँछ मान्छे।
कुन हस्पिटलले हेरिरहेछ?
Teaching hospital.
Time दिएको छ?
11 गते डेट दिनुभएको छ।
हस्पिटलले हेरेको होइन सर, हस्पिटलले उहाँले यस्तै मिडिया आएर मिडियाले सहयोग गरेर त्यो गर्नु।
सेतोपाटी भन्ने मिडिया हुन्छ नि, उहाँले हेर्नुभएको छ, अहिले आउनु हुँदैछ।
तपाईँ पनि सरकारमा हुनुहुन्छ होइन? हजुर पनि
उहाँ हुनुहुन्छ नि, खुसबु ओली दिदी कति राम्रो हुनुहुन्छ।
प्रतिपक्षमा हुनुहुन्छ।
प्रतिपक्षमा जे होस् सरकारमा संसदमा हुनुहुन्छ उहाँ, प्रतिपक्षमा भए पनि
संसदमा हाम्रो पार्टी छ,
खुसबु ओली दिदी हुनुहुन्छ, राजेन्द्र
हुनुहुन्छ जे भए पनि तपाईँहरू हुनुहुन्छ त्यहाँ।
तपाईँको अस्ति चाहिँ
अब जे भए पनि स्वास्थ्य, शिक्षा, आकाश, बास, कवास हाम्रो सुनिश्चित गर्छु भनेर हामीलाई तपाईँहरूले भन्ने मुखले बोलेको त हामी बार बार हजुरलाई मै बुढी भइसक्यो हजुरलाई हेर्दा।
हामीले भनेको होइन, हामीले भनेको होइन, सरकारले भनेको थियो।
होइन, पहिला तपाईँको सरकार हुँदा नि भनेकै थियो।
हामी कहिले सरकारमा छैनौँ, हामी पहिले पनि थिएनौँ, तर के हो भन्दाखेरि जो सरकारले अस्ति भनेर राम्रो व्यवस्था गर्छु भनेर उठाएको थियो, के भयो भन्ने कुरा त अब हामीले पनि चासो राख्नु पर्यो।
अहिले चाहिँ हुनुहुन्न।
त्यसमध्ये पनि अस्ति भर्खरै चाहिँ नि 25,000 लिएर चाहिँ अब जाऊ भन्यो, भनेपछि चाहिँ 25,000ले त कसरी चाहिँ नि मान्छेको निर्वाह चल्छ र, त्यस कारणले के रहेछ भनेर बुझ्न आएको हामी।
म एउटा कुरा यो 25,000
50,000 एउटा कुरा 50,000 स्यालेरी खानेलाई चाहिँ पुगेन भनेर तलब बढाउने, अनि हामीले 25,000ले के आउँछ होला यो सहरमा?
50 दिए पनि के गर्नु?
हो कि होइन?
होइन, 25 के 50 दिए पनि के गर्नु?
हाम्रो जस्तो भए पनि त्यो खोलाको छेउमा बसे पनि हामीले दुःख सुख गरेर तालातुली गरेर भए पनि हामीले पेट पालेको थियो, उपचार गरेकै थियो होइन। म यहाँ आएपछि 2 महिना भयो म बिरामी भएको होइन। आखिर म दुईचोटि भक्तपुर हस्पिटल, सरकारी हस्पिटल रहेछ नि होइन, त्यहाँ दुईचोटि जाँदाखेरि मलाई दुईवटा सलान पानी, झाडाबान्ता भएको मान्छेलाई एउटा सलान, एकचोटि जाँदा एउटा सलान पानी, अर्कोचोटि जाँदा एउटा सलान पानी, सलान पानी एउटाले झाडाबान्ता रोक्छ? रोक्दैन नि। अनि यतिले त हुँदैन होला डाक्टर साहब भनेको छ, तपाईँले दिने यति नै हो, सरकारले दिने तपाईँले पाउने यति नै हो, योभन्दा बढी गर्न सक्दैन अरे। त्यसलाई केही सिप नलाएर के भयो, दुईचोटिसम्म त्यहाँ जाँदा नि मेरो झाडाबान्ता रोकेन, इन्फेक्सन भएको रहेछ। आखिर त्यति पनि उसले भनिदिनु सकेन थियो मलाई। आखिर म यहाँ ढलेपछि, यहाँ ढलेको ठाउँबाट हस्पिटल लगेपछि मात्रै मलाई थाहा भयो कि उनीहरूले सबै जाँच गरेपछि त्यो इन्फेक्सन भएको भनेर पुरा जाँच गरेर।
पुरा जाँच गरेर।
अनि त्यो जाँच गरेको इमर्जेन्सीमा लगेको, हामीसँग त पैसा छैन। अनि त्यहाँ त मेरो बिमा थियो पहिला, त्यो बिमा चाहिँ सिद्धिसकेको थियो, फेल भइसकेको थियो। अनि तिनीहरूले त उपचार गरेको पैसा ले कि ले भनेर त त्यो आधाउधी उपचार गरेर त उपचारै गरेन, पैसा ले कि ले भन्छ है। अब कहाँबाट ल्याएर दिने त भनेर बल्ल बल्ल एउटा साथीले फोन गरेको, एउटा 10,000 दियो है। त्यो 10,000 पैसा ल्याइदिने मान्छे छैन क्या है, मै जानु पऱ्यो नि त, मेरो ब्याङ्कमा त कसैले ल्याइदिँदैन। अनि म यो सलान पानी म अलि टहरा हुन्छ, अनि म ल्याएर दिन्छु, जाने बेलामा ल्याएर दिन्छु भने हुँदैन अरे। यो सलान पानी बोकी बोकी गएर पैसा ल्याएँ, ल्याएर हातैमा पैसा खोज्न आएको थियो म काउन्टरको मान्छेले।
कुन हस्पिटल?
कोरियन हस्पिटलमा। हामी मलाई बेसरी झगडा गरेको छ, यो सुकुम्बासीको आइमाईहरूसँग पैसा हुँदैन, यस्ताहरूको के फुर्ती गर्नु रे, यस्तो यस्तो भनेको छ त्यहाँ हामीलाई होइन। त्यस्तो गरेर हामीले यो त्यस्तो हेप्छ त्यो हस्पिटलहरूले भने सरकारले के उपचार गर्छ हाम्रो? मलाई कसैले उपचार गरिदिएन। अस्ति म रुँदै रुँदै त्यहाँबाट म बिच भएर निस्किएँ म होइन, पुरा छैन, पुरा उपचार भएको छैन, मेरो अपरेसन गर्नुपर्छ भनेको छ। त्यो के भित्र त्यो के भएको छ अरे, त्यो पलाएको छ अरे होइन, त्यो भएको छ अरे।
अब अपरेसन गर्न कहाँ गर्नु जाने हो, कसले गरिदिने हो होइन?
बोल,
हामीले काम गरिरहेको, हामी चार पैसा आउने काम गरिरहेको थियो र पनि होइन, जस्तो भाँडा माझ्न नि गएको थियो होइन, अब
बोलिदिनुहोस् जे के हुन्छ र।
जे गर्दै
भुइँ पुस्न नि गएको थियो, त्यो पनि गर्न पाएन नि त, हाम्रो त कहीँ जान पाएन नि त।
मिडियालाई
त्यो नभएपछि हाम्रो गाँस पनि खोस्यो, बास पनि खोस्यो। अनि यो बिजोगमा ल्याएर हामीलाई होइन, आज त्यहाँबाट यहाँ ल्याएर पछार्ने, यहाँबाट कहाँ ल्याएर पछार्ने, अनि त्यहाँबाट कहाँ ल्याएर पछार्ने, त्यो पछार्ने मात्रै हो, पछार्नलाई मात्रै
किन बोल्नु सकेको? म बोल्नु बानी छ। कसो छ ए म
यता अर्को छ
सरकार भन्ने हो।
सत्य भन्नु छ।
भनेर भन्थ्यो नि, के अरे
यो
त्यता तपाईँहरूलाई
त्यो हामीलाई केही इन्फर्मेसन आएन। त्यहीँ उहाँ पनि हुनुहुन्छ, हामी जस्तै
नयाँ नयाँ हो,
कसले बोल्छ तिमीहरू हुने
होल्डिङ सेन्टरमा, उहाँको मान्छेलाई पनि
त्यहाँ पनि पानी बन्द भयो।
खानेले बोल्छ।
ए हो, त्यहाँ अब वितरण गरेको छैन
म जस्तो तोले बोल्नु सक्दैन के, बोल्नु पनि पाउँदैन।
ए हिजोदेखि पानी बन्द भयो।
हामीले 2 दिन भात खान पाएनौँ।
बन्द गरेको थियो अस्ति नै बन्द गरेको थियो,
अनि हामीले गेटमा प्रहरी सरहरूको अगाडि हामीले धर्ना बस्यौँ। धर्ना बसेको बेलुका गेटै
त्यसले बोल्नु दिएको छ, तिमीले किन
अनि 3 छाक
बस्यौँ,
बढाइदियो?
दियो फेरि।
3 छाक दियो। अनि हिजो बेलुका हाम्रो यहाँ क्यान्टिनको दाइले साउजीले भन्नुभयो हामीलाई भरेदेखि भोलिदेखि तपाईँहरूलाई खाना छैन भन्नुभयो।
मलाई पाप बढाएन दिनु न कसैले चुप लाएर बसिरहेको छ।
अनि फेरि आज बिहान 9 बजीसम्म यो कुरा भएको थिएन।
फेरि अब मैले के गरेको?
हामी सरहरूलाई माग राख्यौँ। अनि माग राख्दाखेरि सरहरूले कता कता फोन घुमाउनु भयो, त्यो मलाई थाहा भएन।
बाजेले नि बाजेले म चुप लाएर बसिरहेको छु, झन् बाजेले बाजेले
अनि त्यसपछि मात्र खाना दिएको फेरि।
मैले फोन गरेको त्यो
अब चाहिँ कन्टिन्यू गर्छ अरे
त्यो भनेको छैन हामीलाई केही इन्फर्मेसन।
के भन्छ पूजेश्वरीमा,
आज चाहिँ पाइयो।
बाँच्छु म
आज अघि बिहान चाहिँ पाइयो।
त्यो पूजेश्वरीको सरले फोन नम्बर दिनुभएको थियो अस्ति आउँदा,
सत्यमा जय के ए
यता यसो डेलिभरी
अनि फोन गरेको।
तपाईँ कसरी त्यो के शङ्खमूल हो तपाईँ?
हजुर, शङ्खमूल।
शङ्खमूल कसरी बसियो त कहिलेदेखि
शङ्खमूल 30 सालदेखिको बसोबास रहेछ मेरो बुवादेखि।
अगाडि?
त्योभन्दा अगाडि मेरो हजुरबाउको नाम नरबहादुर होलागाई भन्ने। मेरो जन्मस्थल चाहिँ काभ्रे हो, च्यासी खर्क भन्ने। च्यासी खर्क भन्ने। म 3 वर्षको हुँदाखेरि उहाँबाट बसाइ सराई गरेर कागजपत्रहरूले हिजो पनि सिडिओ कार्यालय गएको थिएँ। त्यहाँ जाँदाखेरि पनि त्यो तपाईँको हुन्छ सही सही सुकुम्बासी हुनुहुँदो रहेछ तपाईँहरू भन्नुभयो सिडिओ साहबले पनि। उहाँ पनि पुगेर आएको हामी। अनि 30 सालदेखिको बसोबास र अब मेरो दारी जुङ्गै फुलिसक्यो, नाता नाति नै भयो भनौँ न। अब यस्तो गर्दाखेरि बस्दाखेरि जिन्दगीभरको खाइ नखाइकन मैले त्यो हेर्नु गरेको थिएँ। त्यो गर्दाखेरि पनि अब भत्काउँदाखेरि पनि चुप लाएर कुनै विरोध गरेको थिएन हामीले। अब यो सरकारले हेर्छ कि हेर्दैन भन्ने मात्रै त्यति हजुरले पनि गर्नु खास कुरा मात्रै राख्ने त हो नि।
कुरा हो, कुरा राखिदिने हो, राखिदिने हो, अरू चाहिँ नि अब सरकारलाई दबाब दिने हो,
हजुर हजुर, दबाब त दिनैपर्छ, दबाब त दिनैपर्छ हजुर, एकदम दबाब त दिनैपर्छ।
दिने हो, त्यही त हो। किनभने राज्य भनेको त चाहिँ नि नागरिकको लागि हो नि त।
नदिकन अनि उसले यदि चाहेको भएदेखि हाम्रो सुकुम्बासीको मात्रै उसले भोट चाहेको भएदेखि त जिन्दगीभरै उसलाई पुग्ने थियो।
जसको केही छैन त्यसको लागि राज्य हुनुपर्छ।
30-40 लाख भनेको सानो कुरा होइन नि सुकुम्बासीहरू भन्नु त। भोट चाहिँ खाने। अनि मेरो नागरिकता पनि 10 नम्बर वडाकै हेर्नु, बानेश्वर 10 नम्बर वडाकै हो। नागरिकता चाहिँ दिने, भोट पनि खाने, अनि उसले चाहिँ व्यवस्था गरेर त्यो।
हामीले के भनिदियोस् के गरिदियोस् भन्ने लाग्छ।
हजुर हजुरहरूले के हजुरहरू भन्न मिलेन, हजुरले हजुर हजुर छैन, मलाई एकदम थाहा छ सर।
जस्तै हामी सरकारमा त छैन होइन, तर हामीले
होइन, हजुरले चाहिँ सिर्फ त्यहाँ लगेर टेबल टक गरेर टेबल ठोकेर किन निकाल्यो त? तैँले निकाल्न सक्नेले बनाउनु के अरे बिगार्न सक्नेले बनाउनु पनि सक्नु पर्यो भने त्यति भन्नुपर्छ हजुर, त्यति हो।
यता आमाहरू दिदीहरू।
यो आमाको चाहिँ होइन समस्या।
कसले ठेसाएको हो?
मैले त हिजो अस्ति पनि भनेको थिएँ सर, अब यत्रो दिन भइसक्यो हाम्रो समस्याको समाधान त हाम्रो सरकारले छिटोभन्दा छिटो गर्न पर्यो।
उचित कुरा बोल्नु चाहन्छु। नराम्रो कुरा बोलेदेखि त्यसलाई मान्दैन।
हामीलाई अब यत्रो दिनसम्म यहाँ राखेर खाना दिनुभयो होइन, अब हामी यहाँ कति बस्नु? हामीलाई बस्ने खाने ठाउँ साग सिस्नो भए पनि हामी त्यस्तो खोलाको किनारमा आफ्नो हातले बनाएर बिलाएर खाँदैथ्यौँ।
हुने खानेको मात्रै ऊ हो, राज्य छ, डाइरेक्ट भन्छु हुने खानेको
अब हाम्रो बस्ने बासै उडाइदिनु भयो, कहाँ जानु? म कान पनि सुन्दिनँ, मेरो कोही पनि छैन। मैले अस्तिदेखि भनिराखेको छ, म एक्लै हो।
हामीले मरि मरि बोल्नु अब
अनि म यस्तो मान्छे कहाँ जानु? म जस्तै छोरा के अरे सुत्केरी, म जस्तै बुढाबुढी यस्तो अलपत्र भएर बसिरहेछौँ।
हुने खानेको रहँदै कसैलाई नबोल।
हामीलाई हाम्रो सरकारले त एकदम हाम्रो समाधान त छिटो गर्न पर्यो नि त।
म गरिब दुखी
2-3 महिना भइसक्यो, हामी कस्तो यस्तो बिजोग गरेर कसरी बस्नु?
सबैको सबैको भलो हुनु पऱ्यो नि त।
अहिले यहाँबाट हामीलाई लखेटेपछि हामी कुन ठाउँमा जानु, कहाँ के खानु?
आफ्नै झोली भरोस्, सबै जोड्नु मरोस्, मेरै झोली भरोस्,
कोठा लिएर बस्न छिटोभन्दा छिटो महिना मर्छ, महिना मरेपछि चाबी लगाइदिन्छन् साहु साहुनीहरूले।
म मर्छु। के भयो?
त्यो बेलामा कहाँ जानु, के खानु?
सबैको हुनुपर्छ,
खाने ज्यान खानै पर्यो, लाउने ज्यान ल्याउनै पर्यो। हाम्रो समाधान किन यत्रो ढिलो भयो?
सबैको कल्याण हुनु पर्यो।
नागरिकता पनि लियो। मेरो त अब जिल्लामा पनि कोही छैन, कसैले बनाइदिँदैन। अब सरकारले बिहोर्छु, हामी बिहोर्छौँ भनेर नगरपालिकाको महिला पुलिसनीहरूले पक्रेर मलाई यसो यसो गरेर मेरो सामान झिक्न दिनु भएन। यस्तो बुढी दोदरमुनि गएर सुत्छन् भनेर म किन सुत्थेँ? हाम्रो सरकारले हामीलाई सबैलाई राम्रो गर्नुहुन्छ, हाम्रो देश राम्रो बनाउनुहुन्छ भने हामीले छोडिदिन पर्छ, बुझ्न पर्छ नि त। हामीले जबरजस्ती गर्न हुँदैन। हामी सरकारकै जनता हो, सबै सरकारकै सम्पत्ति हो, सरकारकै जनता हौँ हामी सबै बराबरी हौँ, हो कि होइन त सर? र हाम्रो समस्याको समाधान चाहिँ हामीलाई छिटोभन्दा छिटो गर्नु पर्यो। साह्रै समस्या पर्यो। अब सरकारले पाल्ने यति नै त होला नि, पालेर मात्रै भएन, समाधान पनि पुरा गर्न पर्यो। मेरो भनाइ त्यति नै। म धेरै बोल्न पनि सक्दिनँ, म कान पनि सुन्दिनँ, मेरो बिमार धेरै छ, धेरै थोकको समस्या छ, मेरो भित्र फोक्सो पनि बिग्रेको छ।
तपाईँ केही भन्नुहुन्छ?
मेरो कान सुन्थेँ, मलाई हिर्काएर नगरपालिकाको महिला प्रहरीहरूले हिर्काएर हात बाँधेर झन् बन्दा मेरो लुगा फाटो अलिअलि निकालेको पनि ट्याङ्की फुटा फुट्यो, दोदर लिएर उँभो रुख जस्तो पानी गएर सबै फाल्नु पर्यो। मसँग केही सामान पनि छैन, म एक्लो मान्छेलाई कोठा पनि दिँदैन।
के गरेर खानुहुन्थ्यो पहिले त्यहाँ? के गरेर खानुहुन्थ्यो
हजुर बोलेको सुन्दिनँ, मुख मात्रै चलेको सुन्छु, भन्दै सुन्दिनँ।
हजुर, के गरेर खानुहुन्थ्यो? के गरेर खानुहुन्थ्यो? काम के गर्नु?
अब के गरेर खाने? अब सरकारले नै अब पार लाउन पर्यो, कसरी खाने?
पहिले? पहिले पहिले पहिले
पहिला चाहिँ के काम गर्नुहुन्थ्यो?
पहिला म साउको घरमा यस्तो सफा गर्ने हो, यस्तै हो, साथीहरू उनीहरू नै हो, ज्यामी काम गर्ने हो।
ज्यामी काम गर्नु हारी
अब त सक्दिनँ, मेरो मेसिनले मेरो खुट्टा काटेर रातभरि सुत्न सक्दिनँ।
चिन्छु म राम्रै। म बालाजु भए पनि उहाँ थापाथलीको
उहाँहरूलाई थाहा छ, पहिलादेखि मेरो कोही छैन, एक्लै बसेको हो।
एक्लै हुनुहुन्छ उहाँ, कोही पनि छैन।
थापाथली त्यो चोकमा एक्लै बसेको, आफू एक्लै टरा बनाएको।
कति कति वर्ष अगाडि बसेको?
हजुर
कति वर्ष अगाडि बस्नु भएको?
त्यहाँ 21-22 वर्ष बसेको, 22 वर्ष। हाम्रो वीरेन्द्र राजा बितेको अर्को वर्षदेखि बसेको, कति वर्ष भयो त्यति नै।
59 सालदेखि बस्नु।
हाम्रो वीरेन्द्र राजा बित्नु भएको कति वर्ष भयो, अर्कोमा वर्षदेखि बसेको।
तपाईँ पनि त्यही शङ्खमूलबाटै हो?
होइन, म त अब बालाजी हो।
बालाजी। पहिले कहाँ हो तपाईँको?
अनि मेरो धादिङ हो।
हेर्नुहोस् है, महाशयजी हो, उहाँहरूले बोल्न जानेन, उनीहरूलाई
कहाँ रे
आमाको चाहिँ सबसे भन्दा आमाको नागरिकता बनाउनु पाएँ, कान सुन्ने इयरफोन एउटा ल्याउनु पाएँ, त्यही हो।
यहाँ राम्रो
आमाको कोही पनि छैन, अनि त्यही भएर धेरै गाह्रो छ बुढीलाई।
तिमीले भनेर हुन्छ तिमी
त्यही चाहिँ गरिदिनु पऱ्यो सरकारले, नागरिकता बनाइदिनु पऱ्यो। अनि यो आमाको चाहिँ अनि कान सुन्ने इयरफोन यसो उपचार गरिदिनु पऱ्यो, कोही पनि छैन। त्यही भएर आमालाई म लगेर लैजाउँ कि कोठा लिएर भनेको, फेरि पैसा पनि आएको छैन आमाको।
चिन्छु तिमीले मलाई थपथपाउनु
त्यही भएर अनि
तपाईँ चाहिँ?
तल झार।
मैले कोठा लिएर अनि अस्ति पैसा दिएर कोठा लिएर बसेको छु।
यहाँ औँले हुने खानेले तल झारिरहेको देखेन,
ए ए ए
अनि म चाहिँ आमालाई धेरै बिजोग हुन्छ, कान सही सुन्दैन, हिँडे पनि बाटो चिन्दैन, अनि गाडी आए पनि गाडीले कुल्चिन्छ भनेर डर्नुहुन्छ कि।
म सबै भन्छु। यो पनि हुने खाने यो पनि
त्यही भएर इयरफोन एउटा र अनि नागरिकता एउटा बनाइदियो भने भत्ता पनि आउँछ, त्यस्तो बिजोग छ कि आमा दिदीको चाहिँ।
सबै भन्छु।
त्यही हो। अनि हाम्रो चाहिँ अब सरकारले त अर्को हप्तादेखि लाल पूर्जा दिने भनेको थियो त, तेस्रो हप्ता, असारको तेस्रो हप्तादेखि त लाल पूर्जा दिन्छु भन्थ्यो त, त्यो चाहिँ के भइरहेको त?
यो कुरो म भन्छु, यो कुरो म भन्छु।
भत्काउनलाई चाहिँ
कहाँ कहाँ
भत्काउँदा सामानै निकाल्न पाएन।
15 मिनटमा भत्काइसक्नुभयो है। अनि 2 महिनासम्म हामी यो लम्फटार हुँदा उहाँले किन व्यवस्था गर्नु भएन?
सब कुरो
छिटोभन्दा छिटो हाम्रो व्यवस्था गर्नु पर्यो। अनि म हाम्रो व्यवस्था नभइकन यहाँबाट छोड्नेवाला छैन।
30 सालदेखि बसेको हामी।
जे गर्छु बरु झुन्डेर मर्छु, म यहाँबाट छोड्नेवाला छैन। मेरो व्यवस्था नभइकन म यहाँबाट छोड्नेवाला छैन। हाम्रो सरकारले किन 2 महिनासम्म हाम्रो व्यवस्था भएन?
यही नै हो हाम्रो
15 मिनटमा बालाजुको
यो एउटा रहेछ।
सरकार र हाम्रो यो प्रमाण भनेको यहीँ नै
हात्तीमा 15
यो चाहिँ
छ, सबै
मिनटमा सबै
तपाईँहरूले लिए हुन्छ
यहीँ छ, यो कागजपत्र सबै यहाँ छ।
सबै के अरे भत्काएर छोड्नुभयो।
30 सालदेखिकै होइन, सोभा नगरपालिकाले नै सिफारिस गरिदिएको रहेछ।
म भत्काउने दिनसम्म त्यहीँ सुतेको छु।
हो, नगरपालिकाले नै सिफारिस गरेको छ कि यो वडाले पनि गरेको छ।
म भत्काउने दिनसम्म त्यहीँ सुतेको छु।
हाम्रो यो प्रमाण भनेको यो भाइ र म एउटै उसको हो।
अघिल्लो दिन माइकिन भयो, भोलिपल्ट पनि माइकिन भयो।
यता त दर
हरिहरू आउनुभयो,
कागज
कस्तो आनन्द हो कि चिया पकाएर
अब यो चाहिँ
यहाँ हेर्नु, विद्युत
खान थालेँ। मेरो
उहाँको
सबै छ यहाँ,
प्रेसर सुगरको दबाई छ, खानु पर्यो, केही खानु पर्यो।
लिनु त अब पछि पायो हामीले।
अनि कस्तो आनन्द हो कि यति बेलासम्म सुतिरहने, चिया पकाएर खाने आनन्द।
प्रमाण भनेकै हाम्रो यही नै छ भन्नु।
बाबु मेरो प्रेसरको सुगरको दबाई खानुपर्छ, केही त खानु पर्यो। म निस्किन भन्दाखेरि निस्किनुपर्छ, तपाईँ अहिले निस्किनुपर्छ भन्नुभयो।
एउटा चाहिँ हजुरले भन्नु
अरू सबैको जस्ता झिकिसके, मेरो एउटाको बाँकी थियो। प्रहरीहरू आउनुभयो है, ल आमा के गर्ने त, अब भत्काउनै पर्छ भन्दाखेरि म निस्केँ।
यही नै हो सामान, यही नै गरेको छ। नागरिकताको लेखाइहरू सबै यहाँ छ, नागरिक।
एउटा कुकुर पालेको थिएँ, कुकुर डोर्याएर बाहिर निस्केँ। अनि प्रहरीहरूले झट्ट निकालिदिनु भयो है। अनि त्यहाँ सँगै कबाडी छ, यो हाम्रो घर भयो, यो बाटो भयो, यतापट्टि कबाडी थियो। अनि ल आमाको जस्ता यता लगिदिए भन्नुभयो। कबाडीमा सामान पनि अलिअलि झिकिदिनु भयो, कबाडीमै छ अहिले। अरू हजुरहरू जानुहुन्छ भने म कबाडीमा सामान देखाइदिन सक्छु। हिजो पनि म उहाँलाई लगेर कबाडीमा सामान देखाएको, हिजो मात्रै गएर कोठा पनि खोजी, कोठा खोजी खाना खाएर कोठा बस पार्कमा झरेर, अनि बस पार्कदेखिको नयाँ बजार, नयाँ बजारबाट फेरि बालाजु चोकमा आउँदाखेरि कोठा पाइएन। बल्ल बल्ल उसमा स्वयम्भूको चोकमा गएर अलि भित्र गएर एउटा कोठा पाइयो। त्यहाँ माथि यत्रो कोठा, त्यही पनि पानी चुहिएको, भित्र जानुपर्ने रहेछ, रोडबाट भित्र जानुपर्ने रहेछ। मेरो त छोरा छ, छोरा बिमारी छ, यो पशुपतिमा पानी बेच्न आउँछ, म त्यहाँ भेटाइदिनु नि सक्छु। मेरो पानी छोराले पानी बेच्छ भनेर वडादेखिको थाहा छ, वडाको सदस्यलाई थाहा छ। मैले यस्तो बोलेको, भोट माग्नु जाँदाखेरि घन्टी पनि भोट माग्नु जाँदा घन्टीसँग नि मैले यस्तै भनेको छु, वडा अध्यक्षसँग नि यसै भनेको छु। मेरो छोरा पशुपतिमा पानी बेच्छ, मेरो कमाउने मान्छे छैन, म एकल महिला हो। अलिक कमाउने जस्तो छोरो थियो, बित्यो किडनी फेल भएर। अनि त्यहाँ माथि वर्ष दिन नभइकन बुढो पनि बित्यो। अनि कमाउने मान्छे छैन, नाता नातिनी छ, छोरो पानी बेच्छ। अनि यहाँबाट निस्केर म भाडा तिरेर बस्न सक्छु? पानी बेचेर हजुरहरू भन्नुहोस् कति पैसा कमाउँछ
एकदम कमै हुन्छ, एकदम कम हुन्छ।
हजुर? अनि हजुरहरूलाई थाहा छ, त्यही हो मेरो अवस्था है।
जस बालेनबाट आमा जुन अपेक्षा गर्नुभएको थियो हजुरहरूले, जुन न्याय पाइएला भनेर त तपाईँहरू आशले बसिरहेको ठाउँ छोडेर हिँडेको, तर जे सोचिएको थियो, जे आशा देखा
हजुर हजुर हो, भएन भएन भएन, बिल्कुल भएन। हामीले सोचेको आशा बिल्कुल भएन। अझै हामी कसरी विश्वास मान्ने, कसरी विश्वास मान्ने त? 2 महिना 2.5 महिना हुन लागिसक्यो, एउटा व्यवस्था भएको छैन भने अझै अब यहाँबाट छोडेर हिँड्यो भने।
खानाभरि रोक्यो सर हामीलाई। आजभरि खाना रोकेको थियो खाना। अनि यहाँ सरहरूले अलिअलि व्यवस्था गरेपछि बल्ल बल्ल खाना भयो। यो 11:30। म अप्सरा मलिक हो मेरो नाम। यहाँ मेरो तिनवटा नानीहरू सानो सानो छ, कोठा पनि पाएको छैन अहिलेसम्म। पैसा आयो भनेर लिस्ट आएको, तर पैसा चाहिँ आएको छैन। अब नानीहरूको पढाउने कता, के गर्ने, बुढोको काम पनि छैन, बुढो रोडमा बसिरहेछ। अब जहिले पनि झगडा गर्छ, त्यो के गर्ने, म कहाँ जाने, कस्तो बिचल्ली छ मेरो सर। अब के गर्ने भन्नु त तपाईँहरू भन्नु, यस्तो अवस्थामा म कहाँ जाने, नानीहरू तिन तिनवटा सानो लिएर म कहाँ जाने, कोठा पनि भनेको छ, अब निस्केर जा भन्छ, कहाँ जाने, कता गर्ने, त्यही छ। अब के गर्ने, खाना पनि यहाँ दिँदैन, रोक्छ अरे हामीलाई, निकालेर छैन, जग्गा छैन, कहीँ पनि छैन, छैन हजुर।
हजुरको जग्गा चाहिँ अहिलेसम्म कतै छैन, श्रीमानको कतै छैन।
अब कोठा पनि हामी बल्खुबाट हो,
ए, कहिले कहाँबाट हटाइनु भयो? ए, कति कति वर्षदेखि बस्नुभएको थियो त्यहाँ?
हामी त्यहाँ 7-8 वर्ष भयो।
7-8 वर्ष। त्यहाँभन्दा अगाडि कता बस्नुहुन्थ्यो?
हामी चाहिँ त्यस्तै थापथाली यता त्यता माथि बसिरहेको थियो हामी चाहिँ, पछि फेरि अनि उता सरेको हो त्यस। अनि अब नानीहरू सानो सानो छ, कहाँ जाने, कोठा पनि खोजिरहेको छ, कोठा पाएको छैन। अब यहाँ ट्याम ट्याममा खाना रोक्छ, नानीहरूको पढाइ बिग्रियो, यताउता सबै, बुढोको काम भएको छैन, यताउता के गर्ने सर, त्यही हुन्छ, यति कुरा छ।
कराइरहन्छ छोरा, यत्रो हात खुट्टा सुकेछ।
यहीँभित्र हुनुहुन्छ?
यहाँ त छैन, उतै छ रुममा, उनीहरूकै रुममा छ। त्यो सानो
हजुर चाहिँ यहाँ हजुर चाहिँ कहाँबाट ल्याएको हजुरलाई चाहिँ?
बल्खुबाट।
बल्खुबाट। कहिलेदेखि बस्नु भएको तपाईँ?
बल्खुबाट
बल्खुमा कहिलेदेखि बस्नु भएको?
यहाँ ए बल्खुमा हामी भइसक्यो 22-23 वर्ष।
बल्खुमा कहिलेदेखि?
त्यो खोलाकै किनारमा घर बनाएर बसेको थियौँ। एक फेर आगो लागि भयो,
58-59 सालतिरबाट बस्नु।
अनि त्यहाँबाट फेरि टहरा बनाएर बसेको थियौँ हामी। त्यही पनि अनि डोजर लागेको थियो। हामी त भत्काउँदैन होला भनेर ढुक्कै भइरहेको। ऊ माथि स्कुल छ सरकारी, तल पेट्रोल पम्प छ, अनि त्यो त्यहाँ भत्काउँदैन होला भन्ठानेको थियो, ढुक्कै बसिरहेको थियो है।
ऊ घाँस खान लैजान्छ उसलाई। यहाँ डोरी बाँध्नु अनि दोराले बाख्रा जस्तो।
अनि बेलुकामा सूचना गर्यो, बिहान त अनि छिट्टै आइहाल्यो डोजर।
अनि हजुर चाहिँ वास्तविक सुकुम्बासीमा पर्नुभयो कि केमा पर्नुभयो?
म त सुकुम्बासी नै हो एकदम।
हामी यहाँ सबै
सरकारकोमा पर्नुभयो, स्क्रिनिङमा पर्नुभयो?
त्यसै होला।
पऱ्यो भने के परेन
पऱ्यो भन्ने कि परेन भन्ने होइन। अब घर पेलिदिइहाल्यो, काम गरेर खानु पनि सक्दैन, छोरा नि रोगी, छोरी नि रोगी, मेरो
मर्नेको ठेगानै छैन,
ठेगान छैन। एक मुठी सास अलिअलि छ त्यो छोराछोरी।
अब यहाँ विभिन्न मन्त्री नेताहरू आए, उहाँहरूले के भने त तपाईँहरूलाई? उहाँले कस्तो आश्वासन दियो?
त्यही बारेमा हो, त्यति नै हो। के अरे खालि अब तपाईँहरूको व्यवस्था हुन्छ, व्यवस्था हुन्छ त्यति मात्रै बोलिरहेको छ, अरू के यही पैसा तपाईँहरू लिनु जानु भन्ने। कहिले यहाँ अस्तिदेखि 2 दिन खाना रोक्यो, के अरे बस्यो, आज पनि खाना बिहान रोकेको थियो यहाँ। अनि हामी त्यहाँ हल्ला गर्न गएपछि गेटनिर अनि के यताउता कुरा सरहरूसँग कुरा गरेर बल्ल खानाको ढिलो गर्यो, 10 बजीदेखि सुरु भयो, 12 बजे खाना खाँदाखेरि 12 त्यसो भयो। अब नानीहरू मेरो सानो सानो छ, कहाँ जाने कहाँ जाने, के अरे कोठा पनि पाएको छैन, पैसा पनि अहिलेसम्म मिलेको छैन, नाम लेखे अरे पैसा पाएको छैन। अनि मेरो बुढो काम छैन, रोडमा बसिरहेको छ यसरी, त्यस्तो बिजोग छ, हामी कहाँ जाने छ? अक्यासी अहिले अब यहाँबाट जा भन्छ सबै, कहाँ बस्ने के भनिसक्यो, आजको लास्टको डेट भन्दैछ।
यहाँबाट जाऊ भनिसक्यो,
अब केही व्यवस्था छैन।
कसको पैसा आयो जाऊ,
त्यसरी हामीलाई
पैसा आउने जति जाऊ
पैसा पाउनु जति जानु है,
पैसा पाए पनि कोठा त पाएको छैन, हामी कोठा खोजिरहेको छ, 3-4 दिन कोठा पाएको छैन, हामी सुकुम्बासी भनेर कोठा पाएको छैन,
पैसा आएको पनि कोठा के अरे आए पनि कोठा पाएको छैन,
तिन तिनवटा हाम्रो
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ अहिले यहाँ?
भन्नै सक्दैन नि। अब अस्ति 60जना जति भनेर पठायो पत्रकार आउँदा बेलुका त 92 जना भयो खाना खाने बेलामा, त्यो ठेगानै हुँदैन कि ठेगानै हुँदैन, काममा जान्छ कोही कहाँ जान्छ, आज सर विकास गएको कति ब्याङ्क गएको छ, पैसा आयो कि आएन भनेर
जस्तै होला। कोही पागल जस्तो दिमाग भएर आएको, दिमागले उसले।
कोही काममा गएको होला कति त होइन, कोही त काममा
एकजनाले मन बोल्नु त राम्रोसँग मिडियाको बेलामा
भनेपछि
म त कहीँ पनि जाँदैन, यहीँ बस्ने हो, मेरो नागरिकता पनि छैन, पैसा पनि छैन, यहीँ बस्ने हो।
हाम्रो नागरिकता पनि बनेको छैन,
पैसा पनि छैन, नागरिकता पनि छैन, केही पनि देखाएन, कोहीलाई दिने
पहिला सबै व्यवस्था भएपछि उहाँहरूले निकाल्नु पर्यो।
मिडिया हुनुहुन्छ, सबैलाई भलो गर्ने हुनुहुन्छ र त्यो यता र उता सबै
कोहीलाई दिन्छ, कोहीलाई सबै नाश गरेको छैन, पैसा पनि देखाएन।
सत्य सत्य कुरा बोल्नु, भएको कुरा गर्नु।
म त मनोरा 21 वर्ष बस्यो मनोरमा, भत्काइदियो जम्मै मेरो खास
तपाईँले सिकाउनुपर्छ, भएकै कुरा त गर्छ त नि आफ्नो आफ्नो।
गरे त गरे नि त, अनि तपाईँले उचित कुरा गर्नु न यहाँ।
जम्मै लुगा फाटो जम्मै भत्काइदिएर जम्मै गरिरहेको।
अनि यहाँबाट पठायो भने कहाँ जाने त अब?
म त कहीँ पनि जान्दिनँ, यहीँ बस्ने हो, यहीँ बस्ने हो।
त्यसले गर्दाखेरि अहिले हेर्नु, अहिले हेर्नु।
पैसा पायो भन्दैमा जाने हो।
नमस्कार। आज यो अब खरिपाटीको यो तालिम केन्द्रमा भएका सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा आएर भिजिट गर्नुभयो, के पाउनुभयो यहाँको अवस्था?
अनि यो हेर्दाखेरि एक प्रकारले सरकार चाहिँ मानवीय संवेदना शून्य अवस्थामा पुगेको हो कि भन्ने देखिन्छ। र अहिले चाहिँ यो समग्रमा हेर्दाखेरि एउटा मानवता चाहिँ नै रुइराखेको जस्तो देखिन्छ। बालबच्चाहरू, वृद्ध वृद्धाहरूको, अपाङ्गहरूको एउटा जुन बिजोग अवस्था देखिन्छ। म यति मात्रै भन्छु, सरकारले यसलाई गम्भीरतापूर्वक लियोस्। कोही नहुनेको सरकार हो होइन, र राज्य भनेको चाहिँ जीवनका लागि हो, मान्छेका लागि हो। त्यो मानिसका लागि, नागरिकका लागि राज्य बन्न सकेन भने त त्योभन्दा दुःखदायी विषय अर्को केही पनि हुँदैन। त्यस कारणले राज्यले यसलाई गम्भीरतापूर्वक लियोस्। एउटा पनि मान्छेले सरकार छैन, मेरो कोही छैन भन्ने ठान्नुहुन्न, त्यस्तो परिस्थिति निर्माण गर्नुपर्छ। यस्तो शक्तिशाली सरकार जसले घोषणा गर्यो हामी अब सुकुम्बासीहरूलाई व्यवस्थित गर्छौँ, यो अव्यवस्थित ठाउँलाई चाहिँ हामी अब खाली गर्ने अथवा यसलाई हटाएर खास सुकुम्बासी जो हो उनीहरूको लागि चाहिँ हामी छौँ, राज्य छ भनेर भनेको थियो। अब अहिले यहाँ कोही नभएका मानिसहरूको जुन बिजोग देखिन्छ, आवासको कुरा त छोडिदिनुहोस्, अब खाना समेत बन्द गर्ने, अब त उता अर्को होल्डिङ सेन्टरमा चाहिँ नि सुनिँदैछ, तपाईँहरूले नै अघि भन्दै हुनुहुन्थ्यो, पानीसम्म बन्द गर्ने कामहरू जो भइराखेको छ त्यो अत्यन्तै दुःखद छ। उनीहरू सङ्ख्यामा सानो छन्, कमजोर छन्, त्यस कारणले यिनीहरूलाई अलिकति सताउँ, यिनीहरूले अब केही गर्न सक्ने अवस्था छैन, यिनीहरू आफै निस्केर जान कर लाग्छ भन्ने हिसाबले सरकारले जुन काम गरेको छ त्यस्तो गर्नै हुँदैन। त्यो अपराध हो। म सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु, मानव अधिकार र अन्य राजनैतिक दलहरू सबैलाई पनि मैले चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, यसलाई गम्भीरतापूर्वक लिइयोस्।
सरकारले अब 15 दिनभित्रमा स्क्रिनिङ गर्ने र लगभग असार अन्तिमदेखि चाहिँ लालपुर्जा वितरण गर्न सुरु गर्ने भनेर चाहिँ आश्वासन दिएको थियो। त्यही आशामा यति सहज रूपमा सुकुम्बासीहरूले छोडिदिए आफ्नो बस्ती, होइन?
हो, त्यो त हामी सबैले सुनेकै हो नि।
हो, अब तर त्यो परिस्थिति देखिँदैन अहिले। अब तपाईँहरूले चाहिँ कसरी दबाब बढाउनुहुन्छ सरकारलाई?
अब त्यो होइन, हामी त यसलाई पहिलो कुरा त म सरकारसँगै कुरा गर्छु। एउटा शक्तिशाली सरकार निर्माण भएको छ, उसले चाह्यो भने सहज ढङ्गले यो समस्याको समाधान गर्न सक्छ। यहाँ हेर्दाखेरि विभिन्न प्रकृतिका मानिसहरू छन्, जसलाई कतिलाई चाहिँ नि धनी पूर्जा आवासको आवश्यकता छ, कतिलाई चाहिँ वृद्धाश्रमको व्यवस्था गर्न सकियो भने पनि हुने छ, कतिलाई पुनर्स्थापन केन्द्रमा लानुपर्ने छ, कतिलाई औषधि उपचारमा लानुपर्ने छ। यसलाई क्याटेगोराइज गरेर सबैको लागि अभिभावक हामी छौँ है, सरकार छ भनेर यसलाई एकमुष्ट हेर्नुभन्दा पनि व्यक्ति व्यक्तिलाई यहाँ चाहिँ नि सिरियसली हेरेर उनीहरूलाई सम्बोधन गर्न जरुरी छ। कसैलाई तत्काल अस्पताल उपचारको जरुरत छ, होइन? अब कोही केही न केही सिप क्षमता भएका छन्, उनीहरूलाई रोजगारी दिन सकिन्छ, होइन? मैले अब हेरेँ कोही ड्राइभिङ गरिराखेका मानिसहरू थिए, त्यहाँ बस्ने अनि ड्राइभिङमा जाने, उनीहरूलाई चाहिँ नि त्यतै लगेर पनि व्यवस्थापन गर्न सकिन्छ र पछि उनीहरूलाई धनी पूर्जा दिने कि अरू आवासको अरू व्यवस्थाहरू के गर्दै जाने गर्न सकिने धेरै कामहरू छ। जो मलाई लाग्छ यसलाई चाहिँ नि सम्बोधन गर्नलाई समस्या छैन, तर सरकार सिरियस हुनु पर्यो। एकमुष्ट एउटै आँखाले सबैलाई हेर्नु भएन, एउटा एउटालाई चाहिँ नि फरक ढङ्गले हेरेर डिल गर्यो भने यो समस्याको समाधान हुन्छ। अब सरकारले यसलाई सम्बोधन गरेन भने प्रतिपक्षको नाताले स्वाभाविक रूपले हामीले यसको बारेमा दबाब सिर्जना गर्छौँ। स्वाभाविक रूपले अन्य प्रतिपक्षी दलहरूसँग पनि हामीले कुरा गर्छौँ। मानवाधिकार आयोग के गरेर बसेको छ, के हेरेर बसेको छ, यस प्रकारको मानवाधिकारको उल्लङ्घनै भन्छु मैले यसलाई। यो अवस्थामा मानवाधिकार आयोगलाई, अन्तर्राष्ट्रिय समुदायलाई समेत हामीले चाहिँ यसलाई गुहार्नुपर्छ। एउटा पनि मान्छे भने नि कति सङ्ख्यामा छ र भन्ने कुरा होइन, एउटा पनि मान्छेलाई चाहिँ यस प्रकारको अमानवीय व्यवहार गर्न पाइँदैन। त्यहाँ बसेर नाङ्लो पसल गरिराखेका, त्यहाँ बसेर ज्याला मजदुरी गरिराखेका मानिसहरू सबैको चाहिँ नि अहिले अब ज्याला मजदुरी पनि खोसियो, ओत पनि खोसियो, अनि उनीहरूलाई पानी तिमीहरू आफै खोज, होइन, तिमीहरू आफै चाहिँ नि अरू डेरा खोजेर जाऊ, 25,000 ल्याऊ थाप भन्ने, त्यो पनि अब नागरिकता हुनेलाई मात्रै होला, त्यो त मैले बुझेको छैन। अब कति मानिसहरू त नागरिकताकै समस्या छ, नागरिक नहुने पनि नागरिक हो, फेरि त्यसको पनि जिम्मेवारी राज्यले लिनुपर्छ, त्यसको अभिभावक पनि सरकारै हो। जसको नागरिकता छैन, अब उनीहरू त रोहिङ्गा त होइनन्, होइन, बिहारबाट छिरेका मानिस त होइनन्, अब पुस्तौनी यहीँ बितेको छ। तर अब सरकारले नेपालको ऐनले सामान्य रूपमा तोकिदिएको व्यवस्था अनुसारको नागरिकता प्राप्त गर्ने उनीहरूसँग कागजात छैन, अब त्यसको अभिभावक त राज्य हो, राज्यले त्यसको चाहिँ व्यवस्था गरिदिनु पर्यो।
तपाईँको पार्टी सरकारमा भइदिएको भए कसरी सम्बोधन गर्नुहुन्थ्यो सुकुम्बासीले?
होइन, मैले भने यो त हामीले पहिलो कुरा त त्यहाँ चाहिँ घर भत्काउनुभन्दा अगाडि नै को वास्तविक सुकुम्बासी हो होइन टुङ्गो लगाइन्थ्यो, कसलाई के आवश्यकता छ र उनीहरू खास सुकुम्बासीहरूलाई कहाँ लगेर व्यवस्थापन गर्ने, तिनका छोराछोरीहरू जो विद्यालय पढिराखेको छ उनीहरूको शिक्षा दीक्षाको के व्यवस्था गर्ने, अहिलेको यहाँ चाहिँ भइराखेको पढ्नबाट वञ्चित भएको नानी भोलिको बालेन शाह हुन सक्दैन, भोलि यो देशको प्रधानमन्त्री हुन सक्ने मानिस हुन सक्दैन, उसको सम्भावना अहिले मारिदिन मिल्छ? अहिले तिमी पढे पढ नपढे नपढ, यहाँ व्यवस्था गरिदिएको छ गए जाऊ नगए नजाऊ भनेर भन्नु मिल्छ? यी भनेको देशको भविष्य हुन्। अहिले नबनेको देश बनाउने मानिस यहाँ जन्मेको र यहाँ बसेको छ कि? त्यस कारणले राज्यले ती सबैको बारेमा हेरेर गर्नु पर्थ्यो र हामी भए त त्यो यस्तो गर्दै गर्दैनथ्यौँ नि।
अब तपाईँको पार्टीको सांसदहरू प्रतिपक्षमा हुनुहुन्छ, कस्तो भूमिका खेल्नुहुन्छ?
हामी कुरै छैन, हामीले यो विषयमा कुरा उठाउँछौँ, हाम्रो सांसदहरूले उठाउनुहुन्छ, म आफै पनि चाहिँ नि सरकारसँग चाहिँ कुरा राख्छु, अरू प्रतिपक्षीहरूसँग कुरा राख्छु। यो विषयलाई यतिकै छोड्नु हुँदैन। हस्, धन्यवाद।
धन्यवाद अध्यक्ष।
मेरो नाउँ माया कार्की।
ए, कहाँदेखि आउनुभएको यता?
म त्रिवेश्वर बङ्सीघाटबाट।
ए, त्रिपेश्वरको बन्सीघाटबाट कहिले आउनुभएको?
त्यही अस्ति वैशाखको 18 गते त्यही दिन भट्काएँ, त्यही दिनै आएको।
ए, अरू? ए,
त्यहाँ त्रिपुरेश्वरमा बस्न थाल्नु भएको कति भएको थियो?
त्यो ठाउँमा 35 वर्ष भइसक्यो, 35 वर्ष माथि गइसक्यो, धेरै भयो। अनि त्यहाँबाट चाहिँ अहिले अब म पहिला अब काम गर्नु सक्दाखेरि अलिअलि म अब यसो भोजपातीको कामहरू जान्थेँ। अब पहिला मैले हस्तकलामा पनि काम गरेको, अनि अहिले सकेन। हस्तकलामा काम गरेर मैले जम्मा 12 वर्ष काम गरेँ। त्यहाँदेखि त्यो त्यतिखेर 30 रुपियाँमा गएको काम दिनको 30 रुपियाँमा। अनि त्यहाँदेखि सानो नाङ्लो पसल राखेको थिएँ त्यही त्रिवेश्वरमा। त्यो नाङ्लो पसल पनि अब पछि यो खुट्टा दुइटै हड्डी खिएर अनि मैले खुट्टाले एकदम गाह्रो भएर हस्पिटलमा जचाउन जाँदाखेरि वीर अस्पतालमा आमा तपाईँको हड्डी खिएको छ, अब माने एमआरआई गर्नुमा सबै अब आफूले औषधि पछि अपरेसन गर्नुपर्छ घोडाको के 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 भन्नुभयो। अनि त्यो भएर चाहिँ मैले यस्तो चाहिँ म गर्ने मेरो क्षमता पनि छैन, मेरो के पनि छैन भने। अनि अहिले मेरो अब यस्तै अब यहाँ ल्याएको 18 गते भयो। तर जे होस् खानापिना चाहिँ एकदमै राम्रो दिएको थियो। क्यान्टिनलाई पनि एकदमै धन्यवाद दिनुपर्छ। अनि बालेन मन्त्रीज्यूलाई पनि एकदमै धन्यवाद भन्छु म त, किनभने उहाँले एकदमै राम्रो खानापिना हामीलाई दिइरहेको। अहिले बिचमा आएर चाहिँ के भयो त्यो त मलाई थाहा भएन। अब अहिले चाहिँ खाना नदिँदा मान्छेले थाल ठटाएर ए गेटमा एकदमै आन्दोलन गरेपछि अनि सरहरूले कहाँ कहाँबाट फेरि चाउचाउ र चिउरा र दालमोटहरू बिस्कुटहरू बाँडेको थियो, पानी एक बोतल। अनि फेरि यस्तै कुरा हुँदा हुँदा फेरि यहीँ सरहरूले मिलाएर अहिले खाना दिनुभएको छ। 3 दिन चाहिँ दिनु भएन, अहिले फेरि खाना दिनुभएको छ। आज 11 बजे दिनुभयो, अस्ति चाहिँ 11 बजे बेलुका राति उहाँले 7 बजे मात्रै खबर पुगेको थियो अरे। एकदम यही नै छ। अहिले हामी बसिरहेका छौँ। अब अहिले मेरो पैसा आएको पनि छैन, जाने ठाउँ पनि छैन, कोठा खोज्नु पनि सक्दिनँ, मेरो खुट्टाले हिँड्नु पनि त्यति हुँदैन, मलाई धेरै गाह्रो छ। यहाँ माथि क्यान्टिनमा पनि यहाँ बस्ने बहिनीहरूले त्यो अपाङ्गको उहाँको छोरी छ, श्रीमती छ, अनि उतापट्टि त्यो प्रेसरले हानेको भाइको श्रीमती छ, छोरा छ, अनि उहाँहरूले नै खाना ल्याइदिनुहुन्छ। अनि कहिले बिस्तारो जान्छु, कहिले उहाँहरूले खाना ल्याइदिनुहुन्छ, यसरी खाएर बसिरहेको छु। अनि अहिले मसँग बस्ने चाहिँ शान्तिनगरको थियो एउटा दिपा साके भन्ने, उनीहरू चाहिँ आज गयो, उनीहरूको आमा आएर उनीहरूको पैसा नि आयो अरे नि आज गयो। अहिले चाहिँ म एक्लै छु अहिले कोठामा। त्यो म कहीँ पनि जान्न, अब जाने ठाउँ कहीँ छैन।
तपाईँको नि पैसा आयो भने कता जाने?
मैले भनेको छु, हिजो पनि उहाँ बागमती सभ्यताको सरहरू आउनुभएको, उहाँले मलाई ल्याएको हो। अनि रङ्गशालाबाट म कहीँ पनि जानु सक्दिनँ, मैले भनिसकेको छु सरलाई। अनि मलाई बरु मलाई पैसै चाहिँदैन, मलाई चाहिँ बास र यो घाँस खाना र मलाई सुत्ने बास भने मैले हिजो पनि त्यही कुरा राखेको छु।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवार कोही पनि छैन, एक्लै हो। छोरी दुइटा छ, बिहा भइसक्यो, आफू आफै बिहा गरेर गइसक्यो, मेरो कोही पनि छैन।
अब बाँकी जीवन कसरी बिताउन चाहनुहुन्छ?
अब बाँकी जीवन यस्तै, अब दुःख सुख यस्तै गर्ने। म चाहिँ चर्च जाने मान्छे हो, म चाहिँ चर्च जान्छु, म चाहिँ यसरी चर्चमा अहिले मेरो त्यो कति सामान त सामान थियो, त्यो नि मैले कमाएको बेला अलिअलि पैसा थियो र घर मैले अब सधैँ खोलाबारी कति डुबिरहनु भनेर घर बनाएको, 1.5 वर्षमा यस्तो हुन आयो। ल ठिकै छ। अब अस्ति त दिमागले काम नगर्दाखेरि यस्तो धेरै डर लागिसकेको थियो। अनि पछि यस्तै सम्झिँदै जाँदाखेरि ए मेरो मात्रै होइन, मान्छेको 4 तला 5 तला घर त ढलेर गयो भन्ने कि मैले त्यो 2 तलाको घरको के हो र, अब सरकारले एउटा केही न केही गरिदिनुहुन्छ भने अनि त्यसपछि मन ढुक्कैमा भयो। अनि अहिले चाहिँ मलाई एकदम आनन्द छु।
2 महिना भइसक्यो होइन?
3 महिना लाग्यो नि सर, अब यो साउनको 18 गते 3 महिना पुग्छ त।
हजुर हजुर। त्यसो भए के अपेक्षा गर्नुहुन्छ त? के गर्नु पाए हुन्थ्यो?
त्यही हो, मलाई अब मलाई बस्नु बासको खाँचो छ, अब खानुको खाँचो छ, मलाई त्यही हो, खानु र बास।
के इलम गर्ने चाहना छ? काम गरी खाने
हजुर, काम के गर्ने सर, दुइटै खुट्टा सक्दैन, दुइटै खुट्टा बसेर गर्ने काम छ भने त म गर्नु सक्छु, तर उठेर रोटी त पकाउनु सक्दिनँ। मलाई कहिलेकाहीँ रोटी खानु मन लाग्छ, ढेँडो खानु मन लाग्छ, अनि ग्यास चुल्हो तलै राखेर अनि बसेर पकाउँछु। भाँडा पनि म मुरामै बसेर माझ्ने हो, म उठेर यहाँदेखि जम्मै गल्छ मेरो। अनि मैले प्रेसरको औषधि खाइरहेको छु। अनि यो युरिक एसिड भएर पछि अनि हरिहर भवनमा त्यो औषधिको चाहिँ 50 रुपियाँ टिकट दिएपछि औषधि चाहिँ सितैमा दिन्छ। तर त्यो औषधि 15 दिनदेखि उता दिँदैन, किनभने त्यसको चाहिँ झोल हाल्ने हो, औषधि एउटै झोल उड्ने भएर 15 दिनको मात्रै दिनुहुन्छ औषधि। अनि मैले चाहिँ प्रेसरको औषधि अहिले यहाँ अस्ति यहाँ सिभिल राखिदिनु भएको थियो सरहरूले, त्यो एउटा पत्ता दिनुहुन्छ, त्यो एउटा पत्ता सिद्धिएपछि अनि त्यो पत्ता सिद्धिएको दिनमा लिएर अब कहिले शनिबार आइतबार उहाँहरू आउनुहुन्न, अनि त्यो औषधि सिद्धिएपछि एक पत्तादेखि अर्को पत्ता दिनुहुन्न। त्यो पैसा त्यो औषधि किन्नुलाई 120 लिन्छ। अनि अहिले त मसँग पैसा पनि छैन।
भनेपछि नियमित औषधि उपचार पनि हुनु पर्यो।
अहिले अब मेरो अहिले उपचार केही पनि छैन हजुर।
अनि तपाईँ त नियमित औषधि खाइरहनु भएको रहेछ।
अहिलेलाई त्यही बेसरको र यो युरिक एसिड।
अस्ति खानेकुरा रोक्दाखेरि चाहिँ अनि के गर्नुभयो थियो यहाँले? औषधि खाना र खाना
अनि अस्ति त्यही अब चाउचाउ खायो, अब चिया खायो, त्यही नै पसलमा गएर चिया खायो, अनि अब चाउचाउ खायो, एक दुई मुठी चिउरा खायो, त्यही अब के गर्नु त अरू उपाय र। अनि अब आफूले यहाँ कोही चिनेको छैन, सबै अब कहीँ शान्तिनगरको, कोही मनोराको, अनि कोही बालाजुको, अनि कोही अब कहाँको मनोराको मैले चिनेको पनि छैन मान्छे, यहीँ आएर सबै मान्छेहरू चिनेको। अनि हाम्रो चिनाजानी मान्छेहरू चाहिँ सबै गइसकेका अरे, कोही पनि छैन अहिले।
यहाँको छोरीहरूले चाहिँ अब हामीसँगै जाउँ बसौँ भनेर भन्नुहुन्न त?
होइन छोरीहरूको यस्तो छ, छोरीहरूको पनि अब उहाँहरूले अब आफ्नै उ गरी त्यति बनबस्तीको होइन, बच्चाहरू पनि अब बिहा गरिदिनु सकेन, आफू आफै उहाँहरूले बिहा गरेर जानुभयो। अनि मैले अब यो अवस्थामा आएर उहाँहरूलाई दुःख दिएर बस्दाखेरि उहाँहरूको पनि आफ्नै व्यवस्था छ। अब मैले सकेको बेला आफ्नो काम गरेर बसेँ, अहिले चाहिँ मैले यो बेलामा उहाँलाई गएर धक्का दिएर मैले बस्नु त मेरो पनि त्यो होइन, उहाँले नहेरेर पछि अवस्थामा त हेर्नै पर्ने होला। तर अहिले हातखुट्टा हुन्जेल अब सरकारले अहिले हेर्नुहुन्छ, सरकारले केही नै गरिदिनुहुन्छ भने त मैले छोरीहरूलाई गएर भन्ने, छोरीहरूलाई मैले दुःख दिने मेरो चाहिँ विचार थिएन।
अब तपाईँले चाहनुभएको घाँसपात र अब उपचार होइन?
हजुर त्यति हो हजुर, मलाई यतिमै पुग्छ। धन्यवाद दिएको छु मैले, किन क्यान्टिनमा धन्यवाद, म जहिले पनि धन्यवाद दिएर आउँछु। भाइ तपाईँले एकदम राम्रो खाना, अब सुगरलाई रोटी, बिहान दुध दिएको थियो, बच्चाहरूलाई बिस्कुट पनि दिएको थियो, पछि त्यो के भयो त्यो नि कटेर अहिले फिका चिया दिनुहुन्छ। जो अहिले खाना चाहिँ बिचमा आएर यसो रोकियो, तर हामीले कहिले रोकेको पनि थिएन खाना, तरकारी एउटै पनि हुने थिएन। जे हो मासु माछा मासु हुँदैन, तरकारी फेरि फेरि हामीलाई खाना एकदम राम्रो दिइरहेको थियो। उहाँलाई एकदमै धन्यवाद दिन्छु म।